केटाहरूलाई यो ट्याक्स तिरेको पनि त्यस्तो न रिग्रेट फिल हुँदैन क्या, यस्तो बाटोहरू सबतिर भयो नि। यो सब खोला, यो सब यो आएको यहाँसम्म आएको होला क्या। पहिला चाहिँ के भन्थ्यो भने होइन, हरियो वन नेपालको धन होइन, अनि अहिले चाहिँ होइन हरियो डाँडा ठेकदारको गरिखानी भाँडा अरे क्या। विपत्तिको बेलामा काम सबसे हेल्प गरिदिने भनेकै हाम्रो सुरक्षाकर्मी सरहरू हो क्या। ऊ ल आमा, यो देख्दा होइन कसको चाहिँ त्यो मन रुँदैन होला क्या। ल हेर न भाइ, त्यो छेउछेउबाट नहिँड है राजा, ए भाइ छेउबाट नहिँड है। ए बानी त ल हेर। So hello and namaste everyone, once again welcome back to my channel. So guys, सबैजना सन्चो हुनुहुन्छ होला होइन, म पनि एकदम बवाल फिट एन्ड फाइन छु है। सो अनि लास्टै घाम लागिरहेछ है, एकदम गर्मी गर्मी फिलिङ, गर्मी गर्मी भइरहेछ। बाइक पनि एकदम ध्वस्तै छ यार, हिजो काठमाडौँ गएको पानीले हिलै हिलो बनाएको छ, लास्ट फोरी छ होइन। अनि गाइस आज चाहिँ निस्किसकेको छु होइन, आजको दिन पनि मेलम्ची साइडतिर जाँदैछौँ हामी। आज हामी हुन्छौँ होइन। सो यहीँको घरतिरकै हाम्रा केटाहरूसँगको राइडमा जाँदैछौँ। सो अनि आज हामीसँग को को हुनुहुन्छ भने केटाहरू त्यहाँ कुरेर बसिरहेछ चट्ट पारेर, एकजना दुईजना तिनजना चारजना। झोला खाली हो, झोला खाली हो। यो एउटा त्यहाँ राख्दैन यार, चेन नै हरायो खुस्क्यो भने अँ भने हेर नि। सो धुर्खेल बस पार्कबाट निस्किँदैछौँ हामी मेलम्चीको लागि। हिँडेको हिँड, अब पछाडि पछाडि आउँछु। सो हाम्रो रोहनको मिसेस, हाम्रो रोहित भाइ अनि हाम्रो यात्री चारजना मात्रै छौँ होइन। सो केटाहरूले जाउँ भन्थ्यो अनि म नि रेडी भइदिएँ है। केटाहरूले होइन गाइस, केटाहरूले जहाँ भने पनि चलिदिइहाल्ने क्या चट्ट पारेर। हाम्रो लास्ट राइड 1077 पछिको यो रुटमा चाहिँ त्यो 77 पछिको राइड है यहाँ गाइस, यो रोडमा चाहिँ। सो मेरो यो चाहिँ अलि गडबड दिइरहेको छ है, हिजोदेखि मेरो हेडलाइन नै बलेको छैन, पानीमा भिजेर यो पनि चलेको छैन यार, तनाव भइरहेछ मलाई दोस्तै। सो क्या अब जति जति तल तल गयो होइन गाइस, त्यति त्यति अनि गर्मी गर्मी फिल हुँदैछ क्या। त्यही भएर म चाहिँ यसो हाफ प्यान्टमा आइदिएको है, धेरै गर्मी खप्नै सक्दिनँ क्या म फेरि। बेर रहेछ ल। शुभ विवाह लकडाउनमा है। प्लान त केटाहरूसँग पहिल्यै थियो मेलम्ची जाने, यो हुन्छ नि के भन्छ यो बाढी नजानुभन्दा अगाडि नै थियो, तर के गर्ने ठ्याक्कै अब लकडाउन पनि भइदियो, खुट्टा पनि फ्र्याक्चर भइदियो होइन, त्यसपछि सब राइडहरू क्यान्सल। अनि अब खोलेपछि जाने प्लानमा थियो, अब त्यस्तो भयो है। सो अब त रोडहरू पनि प्याक हुन थाल्यो यार, अब अडिवन हुन थाल्यो होइन, अडिवन खोल्यो। सो हुन त अब यतापट्टि यता साइडतिर भ्यालीमा मात्रै हो है अलिक टाइट हुने अटो अडिवन, नभए यो आउट अफ भ्याली चाहिँ त्यति अडिवनको इफेक्ट लाग्दैन है। सो त्यही भएर अनि जस गाडीहरू पनि धेरै चलिरहेछ है, बाटोहरू प्याक छ अहिले है। तेल हाल्नु छ, कहाँ पुगेर हाल्ने भन्ने कुरो मात्रै हो गाइस होइन। हिजो हालेको, काठमाडौँ गएको थिएँ, जस तेल मजाले दिइरहेको छ यार मेरो बाइकले चाहिँ है, त्यस्तो तेल खाइरहेको छैन है। जस 28-30 मजाले दिइरहेको छ यार अहिलेसम्म पनि क्या बाइकले मेरो। टाइम टु टाइम सर्भिस हान्छु म है, अनि त्यही भएर पनि होला है, जति हामीले यिनीहरूलाई माया गऱ्यो नि, यिनीहरू यो बाइकलाई माया गऱ्यो नि, त्यति उनीहरूले पनि हामीलाई माया गर्छ क्या गाइस। सो अनि भन्नुपर्दा गाइस होइन, जस मेलम्चीमा अहिले बाढी आइरहेछ नि होइन, अब अनएक्सपेक्टेड थियो क्या त्यो, कसैले पनि त्यति साह्रो चाहिँ कसैले नि त्यो एक्सपेक्ट गरेको थिएन क्या। हुन्छ नि अब कहाँसम्म आइदिएको छ बाढी पनि क्या, अब यत्रो माथि होइन, खोला छोडेर कति मिटर माथिसम्म क्या पुरै बगर बनाइदिएको छ क्या। अनि धेरै पछि बनेको क्या त्यो मेलम्ची चाहिँ है। जहाँ मलाई थाहा भएको अनुसार चाहिँ क्या, सानो सानोमा जाँदाखेरि होइन यस्तो हुन्थ्यो कि होइन, यस्तो थियो क्या, अब यस्तो थियो बाटो पनि यस्तो थियो है, बाटो पनि पुरै ध्वस्तै थियो। अनि अब जोस भर्खर भर्खर बाटोहरू पनि बन्दैछ, जस त्यहाँको बजारहरू पनि यस्तो दामी डेभलप भइसकेको थियो है। सो अब हेर्नु त्यहाँको एउटा होटल छैन हाम्रो त्यो धुलीखेलकै दाइकोले बनाउँदै गरेको होटल हो क्या, अब कति करोड अब लगानी गरेको छ क्या त्यो होटलको लागि। अब बाढीले हेर्नु न ल, अब के पुरै ध्वस्तै बनाइदिएको छ यार, कति तला त पुरेकै छ क्या। अब त्यो मेलम्ची होइन अहिलेको जस्तो हुन अथवा फेरि अब डेभलप हुनलाई धेरै टाइम लाग्छ, धेरै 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 एकदम धेरै। टिप्पर पनि वाइल्ड गुड छ क्या यहाँ, बालुवा गिट्टी होइन ढुङ्गा सुङ्गा लिनको लागि यस्तो वाइल्ड गुड छ। अनि यो प्रायः टिप्परहरू गुड्ने ठाउँमा यस्तो यो रोडहरू यस्तै हुन्छ, आमामा यस्तै हुन्छ क्या, किनभने होइन यसको वेट अनुसारको यो पिच हुँदैन नि त होइन, जति थाम्न सक्ने होइन त्यतिको पिचको त्यो हुँदैन क्या, त्यसले थाम्न सक्दैन क्या। त्यही भएर यो रोडहरू चाँडो बिग्रिने कारण चाहिँ त्यही हो है, जहाँसम्म मलाई लाग्छ चाहिँ अब सायद त्यही नै होला क्या। हुन त जहाँ पनि अहिले बाटो पुगेको छ, पिच भएको छ है, तर सर्टेन टाइमको लागि क्या, सर्टेन टाइमको लागि हो, तर अनि त्यसपछि फेरि जस्ताको जस्तै हुन्छ क्या रोडहरू। गर्मी त वाइल्ड हुन थाल्यो यार अब। सो दामी भ्यूहरू देखिन्छ अब यो जोस यताबाट, अब अलिक माथि माथि हुँदा तल तलबाट चाहिँ देख्दैन होइन, माथिबाट चाहिँ बबाल ग्रिन बवाल बवाल डाँडा काँडाहरू। यो रोड बनाउनुला होला चट्ट चट्ट पारेर। सो कता के हो यो केराघारी, पाँच खाल पाँच केराघारी आइपुग्यौँ है गाइस हामी। ओहो अब जति जति तल पुग्न थाल्यो त्यति त्यति गर्मी हुँदैछ बेसी बेसीतिर है, बेसी बेसी झर्दैछौँ नि त हामी। सो त्यही भएर चाहिँ गर्मी हुँदैछ, घामको गर्मी अझ यो हुन्छ नि पिचको पिच तातेर रन्किन्छ। अनि त आम्मामा झन् मेलम्चीतिरको हालत के होला क्या। मेलम्चीको त्यो बाढीमा त पुरै तातो आउँछ भन्थ्यो है, टिकटकमा देखेको थिएँ मैले, एक दुईजनाको त्यो यस भिडियोहरू देखिरहेको थिएँ होइन, पानीको सट्टा लेप अनि भित्र यस्तो राप आउँथ्यो भन्दै थियो, अब हो कि होइन है त्यो चाहिँ मलाई थाहा भएन, यस देखेको सुनेको कुरा भनेको मैले है, त्योभन्दा धेरै नबुझिदिनु होला गाइस। बाटो बढाउने कार्यक्रम हुँदै रहेछ, यस ठिकै हो। हाम्रो अरनिको राजमार्ग एकमात्र चाइनासँग जोड्ने के भन्छ सबसे छोटोका स्थल मार्ग अरनिको राजमार्ग। जस धुलीखेलदेखि त्यहाँ चाइना गेटसम्म त्यस्तै 85 to 90 kilometre होला है। भनेपछि काठमाडौँ त त्यस्तै 120 130, अब काठमाडौँ कुन कुन ठाउँ त्यही अनुसार हुन्छ होइन, काठमाडौँ मात्र भनेर नि हुँदैन। जस यो चाइनासँग जोड्ने नेपालको सबसे छोटोकै स्थलगत यो राजमार्गमध्ये यही हो है, अरनिको राजमार्ग गाइस। सो सबैलाई थाहा होला यो कुरा त।
भनिरहनु पर्दैन होला मेरो विचारमा। सो धेरै अगाडि हाम्रो चाइनासम्म, चाइना गेट, चाइना बोर्डरसम्मको पनि राइड हानिसकेका छौँ है। सो मेरो पुरानो भिडियोहरूमा हेर्न सक्नुहुन्छ, आफ्नै त हो नि। सो यहाँबाट तलतिर देख्ने चाहिँ पुरै पाँचखाल है गाइस, पाँचखाल भ्याली। सो क्या हाइवे देखिरहेको रहेछ क्या, पुरै पाँचखाल हो क्या। अब कस्तो देखिरहेको छ क्यामेरामा होइन। सो हाम्रो आँखाको लेन्स र क्यामेराको लेन्स त्यति हुँदैन नि होइन, नेचुरल जति आँखाले देख्छ नि क्यामेराले त्यति देख्दैन क्या। मेरो खुट्टाले पनि लास्ट तनाव दिइरहेको छ, कहिले फुल्ली रिकभर होला क्या। आजकल त फेरि रेस्टै गर्न पाएको छैन क्या, नहिँड्ने हिँडेको छु यार, कहिले कहाँ कहिले कहाँ है। सो लकडाउनमा हिँड्न नपाएको अहिले हिँडिरहेको छु क्या। लकडाउनमा केही कहीँ जान पाएन है, 2 महिना त फ्र्याक्चर पनि भइदियो, अनि लकडाउन पनि भइदियो, केटाहरूसँग कहीँ जान नि पाइएन। गए पनि यत्तिकै कहिलेकाहीँ घरमाथिको डाँडा, घर साइडको डाँडा, गए त्यही डाँडा, नगए त्यही डाँडा के। लास्ट गर्मी हुँदैछ यार अब चाहिँ। अब ज्याकेट फुकाल्यो भने उसै त कालो हात छ, झन् कालो होला भन्ने पिर होइन। सो पाँचखाल आइसकेका छौँ, आइपुगिसक्यौँ हामी है। सो हाम्रो केटाहरू खै त पछाडि नै गायब भयो त, सिधा छ क्या यो रोड, त्यहाँसम्म चाहिँ अलिक सिधा छ क्या। सो अनि यहाँ पाँचखाल आइपुग्यो मलाई मन्जिल भाइ होइन, हाम्रो रिकी भाइ, असिम भाइ होइन, केटाहरू चाहिँ याद आउँछ है। अहिले भाइहरूलाई भेट्छु होला म फर्किँदा चाँडो भयो भने। सो अहिले त बसिसक्ने स्थिति नै छैन क्या, गर्मी भएर यस्तो भित्र यस्तो पसिना आइरहेको छ कि मेरो है, यो के भन्छ गर्मी त खप्नै सक्दिनँ हौ, लास्टै हुन्छ क्या मलाई त गर्मी त यार, एलर्जी जस्तै हुन्छ क्या। क्या डर लाग्छ यार कुदाउनलाई पनि आजकल त, आमा कसम भने यार। केटाहरू पछाडि हरायो दुईजना हाम्रो केटाहरू। सो आइसकेका छन् हाम्रो केटाहरू, अगाडि गइसकेका छन् पुरै रफ्तारका साथमा। अब केटाहरूको पछाडिबाटको कर्नरिङ हेर्छु है म, उसले त उसको त फेरि दामी हान्छ नि, उसको फेरि पिलियन पार्टनर पनि यस्तो बवाल पाराले बसिदिन्छ कि होइन, त्यो अगाडि राइडर्सलाई यस्तो कम्फर्टेबल फिल हुने क्या, एकदम कम्फर्टेबल हुन्छ क्या। सो जो कोही त्यसरी बस्नु सक्दैन नि पछाडि। मलाई त आजकल ढलाउन नि लास्ट डर लाग्छ यार, सुताउन पनि कर्नरिङमा। सो 0 किलो आइपुग्यौँ हामी होइन। अब 0 किलोबाट चाहिँ हामी लेफ्ट लाग्छौँ, अनि धेरै पछिको राइड हुन्छ यो साइडतिर चाहिँ होइन। अनि यतातिर चाहिँ यताबाट चाहिँ हामीलाई यताबाट गयो भने चाहिँ दोलाघाट पुग्छ है, सबैलाई थाहा होला यो कुरा पनि। सो थाहा नभएकोलाई मात्र है यो चाहिँ। अब यहाँबाट लाग्छौँ, यस्तो रन्किसक्यो कि है गर्मीले, कुरै नगरौँ क्या, चाँडै निस्किनु पर्ने रहेछ यार। ऊ ओह्रालै ओह्रालो रहेछ जाँदाखेरि चाहिँ, पुरै यो सालको पातको रुखै रुख छ क्या। आज पनि बिहे रहेछ नि त हौ कतिको, के प्लस are ल कसको रहेछ त। ह्याप्पी म्यारिज लाइफ है गाइस, जो कोहीलाई कोही पनि हुनुहुन्छ नि उहाँ यो भिडियो उहाँहरूसम्म पुऱ्याइदिने क्या, के प्लस are. ओहो केटाहरूले बताएको, म त सक्दिनँ हो, सक्दिनँ त केटाहरूसँग त कुदाउनुलाई त। ऊ पर पुगिसकेको छ यार।
मेलम्ची गर्मीले आम्मामामा यस्तो पाकिसकेको छ कि।
लास्टमा आउँछ मेलम्ची जानु ल।
अँ के जाने के
नजाने, म त काठमाडौँ फर्किन लागेको।
अहिले? ल भेटौँला ल।
ल है त।
सो हाम्रो प्रभात ब्रदरलाई भेट्यो है बाटोमा। केटाहरू बाटोमा भेट्दाखेरि खुसी लाग्छ के। सो प्रभात अनि उसको दाइ प्रशान्त होइन, केटाहरू एकदम माइडियरवाला केटाहरू हो क्या। चाखोला पुल आइपुग्यौँ हामी है। केटाहरू बेपत्ता भइसकेको छ। म चाहिँ धेरै पछाडि छु केटाहरू भन्दा। ए रोकिरहेको रहेछन् केटाहरू, कुरिरहेको रहेछन्। बाटो चाहिँ ओप्पी हो है गाइस, ओप्पी बाटो चाहिँ कसम सही हो, सही हो। यस्तो बाटो चाहिँ सबतिर हुनुपर्ने क्या म्या कसम। यस्तो कुदाउनु मजा आउँछ कि होइन। अनि केटाहरूलाई यो ट्याक्स तिरेको पनि त्यस्तो न रिग्रेट फिल हुँदैन क्या, यस्तो बाटोहरू सबतिर भयो नि। यो बाइक रोकेर एकछिन बस्यो भने त म्या कसम यस्तो हप्पी हुने है, पुरै नगरौँ यार। सो धेरै पछि आएको यो रोड है, पहिला आउँदाखेरि यस्तो थिएन क्या, अलिक सानो सानोमा आएको थियौँ है, पुरै अफ रोड हुन्थ्यो अनि ठाउँ ठाउँमा यो खाल्डा खुल्टो हुन्थ्यो है। सो अहिले त फेरि एक घन्टा लाग्ने बाटो थियो भने पहिला अब त आधी घन्टामा। के को कुन बजार रहेछ यो? मण्डन देउपुर 7 कुन्ता बेसी। ओहो तिनजना बिना हेलमेट, कस्तो गाडी खसखसा यार। मा कसम गर्मीले त पाक्ने यार, पाक्ने हामी त बस्न सक्दैनौ, बानी नहुनेहरूलाई त। बा तोप्यो केटाले तोप्यो। तर बाटो चाहिँ दामी बनाएछ यार केटाहरू, कस्तो सुताउँछ यार मा कसम। मलाई त यस्तो डर लाग्छ आजकल बाइक सुताउनुलाई, कर्नर हान्नुलाई। चेकपोस्ट टिप्परहरूलाई के कागज खोजिरह होला, मागिरह होला। बाटो सानो सानो साइडमै रोकिदिन्छ यार कप्सहरू पनि। अलि तल बसौँ न एउटा बजारतिर। अँ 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 सो गर्मी त यस्तो भइसकेको छ कि पसिनाहरू यस्तो आएको छ कि है मा कसम यार, धेरै नै क्या, धेरै नै गर्मी फेरि खप्नै सक्दिनँ यार गाइज।
तल बजार बाहुने बाटी आउँछ।
बाटो चाहिँ दामी बनाएछ कि, ओ पुरै। अब चाहिँ खोलाहरू देख्न थाले गाइज है। यो हिजो अस्ति मेलम्ची हेलम्बु अनि यो साइडतिर बिटन्डना मच्चाको खोलाहरू चाहिँ यही हो है। सो अब यस्तो हो, प्राकृतिक प्रकोप त भइहाल्छ होइन, कसले रोक्न सक्छ र हुने कुरो। सो अब रोक्ने भन्दा पनि यसबाट अब के कति हुन्छ नि क्षति कम चाहिँ गर्न सकिन्छ होइन, पहिला प्रिपेयर भएर बस्ने। सो त्यो गर्न सकिन्छ, त्योभन्दा बेसी त के पनि गर्न सक्दैन क्या प्रकृतिसँग। पुरै अझ पनि पुरै धमिलो पानी लिएर जस्तो बोकिरहेको हो क्या हो। बाटो चाहिँ अलिक सानो रहेछ होइन, तर ओपी हो क्या, तर यस्तो भएर बसिरहेको रहेछ यार।
क्या सिन्धुलीको जस्तो फिल आइरहेको क्या, सिन्धुलीको रोड जस्तो। त्यस्तो छ नि त, सानो सानो रोड छ, टर्निङै टर्निङ छ। अनि यसो दायाँ दायाँ साइड साइडतिर खोलाहरू हुन्छ होइन, सो त्यस्तै फिल आइरहेको क्या। यस्तो गर्मीमा त कस्तो यस्तो दायाँ बायाँ यो हुन्छ नि, झर्ना सर्ना झरिरहेको भए त यस्तो क्या भेट्नुपर्ने क्या झर्ना बाटो बाटोमा क्या मजा आउँछ क्या। अनि त्यसको झर्ना झर्दाखेरिको त्यो छारी हुन्छ नि शीतल, कस्तो शीतल हुन्छ क्या त्यो चाहिँ। बाहुने पाटी ल हामी बाहुन्न पाटीमा आएर बस्ने भन्ने कुरो छ है। सो सिपाघाट, तर पुरै बजारहरू चाहिँ अब ठाउँ ठाउँमै बजारै बजार क्या। अब अझ यो हेरेर कस्तो यो के भन्छ, अझ हिलोवाला पानी बगिरहेको रहेछ क्या अझ अलिअलि त यार। यो पुरै भाँसिएछ यार, पुरै खोलाले कटान गरिरहेको रहेछ मुनि मुनि, पहिरो सैरो है। यस्तै हो क्या नेपालमा है, डाँडाकाँडा धेरै छ। अनि पहिरोको त कुरै नगरौँ, पानी पऱ्यो कि गइहाल्यो। अनि रुख काट्ने पनि त्यस्तै होइन, जतासुकै प्लटिङ, रुख रोप्नु छैन काटेको काटेकै, अनि भएको चाहिँ बिगार्ने, अनि प्रकृतिले पनि नहेपे कसले हेप्छ त होइन। तर सिन्धुपाल्चोक चाहिँ होइन भन्छ क्या मान्छेहरूले, त्यो प्रकृतिले नै हेपेको भन्छ क्या। हुन्छ नि, अस्ति न यो जुरे पहिरो पनि बवाल ढिस्कै झऱ्यो होइन, एउटा गाउँ नै सखाप भयो, त्यो भयो। त्यसपछि अनि यो सिन्धुपाल्चोकमा 2072 सालको भुइँचालोले नि धेरै ध्वस्त बनायो है। अनि अहिले पनि यो अहिलेको साल पनि होइन यो बाढीले ध्वस्त बनायो क्या। सो त्यो मान्छेहरूले चाहिँ होइन अब त्यसो भन्छ, अब खोइ के हो है। हुन पनि एउटा कुरा हो होइन, पहिरो गयो, भुइँचालोले ध्वस्त बनायो यो जिल्लालाई होइन, अहिले फेरि यस्तो बनायो। सो धेरै अब क्या, अब मेलम्ची उठ्न त अब धेरै नै लाग्छ यार। अब त्यो के गर्ने होला त्यत्रो यो हुन्छ नि, बजारमा छिरेको त्यो गिट्टी सिट्टी 2-3 तला पुरेको छ, अब त के गर्ने क्या, अब निकालेर नि साध्य छैन है, अब के गर्छ होला क्या। अब त्यो प्रायः घरहरू चाहिँ होइन जस बस्नको लायक चाहिँ हुँदैन होला है मेरो विचारमा। यसलाई चाहिँ अलिक शीतल शीतल फिल भयो त। त्यो अस्ति गएको ढुङ्गरको बाटोमा नि यस्तो भइदिएको कस्तो दामी हुन्थ्यो क्या, वरिपरि त्यो पुरै फाँट होइन, अनि त्यो बिचमा रोड क्या, वरिपरि हरियो बिचमा कालो पिच क्या, यस्तै कस्तो दामी हुन्थ्यो होला है। अब इमेजिन गर्ने त हो नि हामीले त होइन, त्योभन्दा के चाहिँ गर्न सक्छौँ र, सम्झिने पानी छम्किने भने जस्तै। तर पनौतीको रोड त लास्टै वाइल्ड यार, बाबा मेलम्ची नै आइपुग्यो कि के हो। ऊ खोलाहरू त जस कम कम हुँदै गएको रहेछ है, खोलाहरू पुरै कटान हानेको छ यार। ठिकै छ, अब उसले खोला नालाले पनि होइन उसको पहिलाको बाटो पहिचान गरे होला क्या, खोज्दै आएको होला क्या पुरै। अब खै अब के हो, हुन त अब उतातिर के भन्छ मापदण्ड त पुरा गरेर बनाएको हो होइन, त्यही पनि अब खोलालाई कसले रोक्न सक्नु। सो अब पहिला पहिला थियो होला है वाइल्ड ठुल्ठुलो, अनि पछि पछि अब खोला नालाहरू सुक्दै गयो, सानो सानो हुँदै गयो, त्यही त हो नि। अनि पुरै जाम छ कि क्या हो, होइन रहेछ हौ। यसो रोक्यो कि जाम साम चेकिङ सेकिङ भएको भन्ने लागिहाल्छ क्या। दामी कि त, तर हरियाली क्या है, चारैतिर डाँडा काँडा हरियाली। पहिला चाहिँ के भन्थ्यो भने होइन, हरियो वन नेपालको धन होइन, अनि अहिले चाहिँ होइन हरियो डाँडा ठेकदारको गरी खाने भाँडा अरे क्या। हिजो भर्खरै मैले एउटा त्यसको क्लिप्स हेरेको थिएँ है, त्यो हाम्रो दले दाई छ नि कमेडियन च्याम्पियनको दले दाई, यहीँ बस्छु मेरैतिर एकछिन। सो गाइज 52 पार्टीमा बसेर चिसो खायौँ एकछिन होइन, चिसो चिसो खायौँ। अब लाग्दैछौँ हामी मेलम्चीतर्फ। मेलम्ची पुरै हेर न, पुरै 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 कटान हानिरहेको रहेछ यता पनि। जलमग्न थियो होला यार त्यो टाइममा त। ऊ फुटबल पनि रहेछ यहाँ बगरमा। धेरै पछि आएको यार मेलम्ची, यत्रो सानो सानोमा आउँथ्यो क्या त्यो, धेरै भयो क्या यहाँ नआएको त यार। मलाई थाहा भएको अनुसार होइन यहाँ मेलम्चीमा होइन वारी डाँडा पारी डाँडामा हुन्छ नि पहिला त्यो भिडन्त हुन्छ नि माओवादीहरूको, त्यस्तो सुन्ने टाइममा चाहिँ आएको थिएँ क्या म, धेरै सानो थिएँ क्या त्यो टाइममा आएको थिएँ क्या। अनि त्यसपछि चाहिँ आज धेरै पछि है, सो धेरै राम्रो भएको छ यार मेलम्ची अहिले पहिला हेरिकन होइन, तर फेरि बाढीले जस्ताको तस्तै बनाइदिएको छ है। के गर्ने यार, गाह्रो छ यार गाह्रो। ओ हेर पुरै क्या पुरै पुरै वारपारै छुइसकेको छ क्या। ऊ सेट, यहाँदेखि सुरु भएछ यार, पुरै यहाँसम्म हानेको रहेछ यार। बाबा पुरै बन्दै गरेको घर पनि पुरै ध्वस्तै भएको रहेछ यार। लु बा सेट, ध्वस्त यार ध्वस्तै मा कसम। यो देख्दा होइन कसकोलाई कसको चाहिँ त्यो मन रुँदैन होला क्या। ल हेर न बा, ओ नो सेट बा, हेर कोही कोही निकाल्दैछ यार, मकै सकै सब हेर न यार, कस्तो भए विरक्तै भौनी भएछ यार। छ्या हेर्दै क्या आमा कति तल पुरेको होला क्या त्यो। अब
घरै देखेको छैन।
त्यो कौसीको त्यो डन्डी मात्रै क्या है
माथिको डन्डी मात्रै त। अझै उता हो गएको त, उता हो, मेन चाहिँ उता हो अझै।
बा, त्यस्तै भएछ यार। यहाँ तलसम्म त यस्तो छ है। हेलम्बो के हो यो? जोस यो विपत्तिको बेलामा सबसे साथ भनेकै हाम्रो यो होइन, यो हाम्रो सुरक्षाकर्मीहरू सरहरू हुनुहुन्छ नि उहाँहरू हो क्या, एकदम क्या कस्तो खटिने हो क्या। अब उहाँहरू चाहिँ होइन पुरै स्ट्यान्ड बाई पोजिसनमा अल 24 आवर्स नै स्ट्यान्ड बाईमा क्या, काहीँ के भयो भने होइन पुरै त्यो दौडिहाल्ने क्या त्यस्तो। आऊ सेट बा हेर पुरै यार पुरै। हामी चाहिँ अहिले कहाँ भने ठ्याक्कै मेलम्ची प्रवेश भइसकेका छौँ होइन। मेलम्ची बजार है कस्तो राम्रो भएको छ क्या हेर न, पहिलाको भन्दा पनि है। सो यतातिर चाहिँ केही भएर रहेछ है, कहाँसम्म होला बा, तर कस्तो राम्रो भएको छ कि मेलम्ची बजार, कस्तो दामी दामी।
गएर आउनु एकचोटि माथिसम्म गएर आउँछ।
हँ कहाँसम्म पुग्छ जाउँ न?
त्यहाँसम्म पुगेर आउनु। त्यही हो मेन डुबेको ठाउँ चाहिँ यतै हो।
ए पुरै यहाँसम्म आएको होला है
यो भिडियोमा आएको भाग सबै यताको हो ल।
यो सब खोला, यो सब यो आएको यहाँसम्म आएको होला क्या।
यो सबै यहाँ उयो यो हेर न,
ऊ ल आमा
यो भाग यस्तो ओह्रालो थियो क्या यो।
तल ध्वस्तै रहेछ यार बाट। यहाँभन्दा उता त जाँदैन होला, यहाँभन्दा उता जाँदैन होला,
अब त्यहाँबाट त बाटै ब्लक छ नि।
अगाडिसम्म जान्छ।
झुलुङ्गे पुल गएर त माथि।
जाउँ नि, कहाँसम्म पुग्छ होइन न? ओ नो यार, ग्याल्जेन होटल पुरो हेर बाल्लै बाल्लो यार बाटोभरि क्या। फेरि आउनु त कति टाइम लाग्ने होला क्या। सेट ए बा नि त। ल हेर, ल हेर कत्रो कत्रो ढुङ्गाहरू बगाएर लिएर आएको रहेछ त के। ल हेर स्कुल, ए स्कुल रे मेलम्ची रिभर रिसोर्ट, के थाहा होला यस्तो हुन्छ भनेर यार। ठैट आमा ध्वस्तै ध्वस्तै। यतातिर चाहिँ के भएर रहेछ, तल तलबाट खोला छिरेछ क्या, पुरै थुन्ने छ क्या उताको त। आमा
त्यो खोला उता थियो क्या पहिला।
ओ ल हेर पुरै बगर यार, चेट रात बोकेर गइरहेछन् मान्छेहरू होइन। करोडौँको हुन्छ नि क्षति भइरहेछ एउटै मान्छेको होइन। एउटा त्यो भिडियो पनि भाइरल भएको थियो नि एउटा बाजेको, पुरै 10 करोडको सम्पत्ति डुबेर क्या भन्दै हुनुहुन्थ्यो होइन। सो अब जस यो राहतले हुने चाहिँ के होइन, जस हुँदैन उनीहरूलाई चाहिँ जस धेरै नै हुन्छ होइन। अब यो अरू हुन्छ नि यो राहत वितरण, त्यो चाहिँ खै म चाहिँ खासै त्यो चाहिँ केही देख्दिनँ है। अब हुँदैन उनीलाई चाहिँ धेरै हुन्छ। अब यो हुन्छ नि अब त्यो एउटा बाजेको होइन 10 करोडको सम्पत्ति गयो भनिरहेछ नि। ओ के गर्न होला त्यहाँ, बत्ती बनाउला होला। हेर पुरै कटान हानिरहेको रहेछ यार। जस मेन क्षति बजारमा चाहिँ अलिकति तल भएको रहेछ क्या। ओ सेट, मलाई त डर लाग्छ कसम चाहिँ खोलादेखि त। भाइ त्यो छेउछेउबाट नहिँड है राजा, ए भाइ छेउबाट नहिँड है, कुन बेलामा दसैँ लगाउन त भाँसिहाल्छन्। ओ सेट, सही केटाहरूले चाहिँ बाटो बनाइदिएको छ मलाई। मलाई खोलादेखि लास्ट डर लाग्छ यार। ल हेर भर्खरै बन्दै गरेको क्या, अब के गर्ने क्या यो यार। सेट, ऊ विटन्डा नै मजाको रहेछ यार। कहिले अब क्या अब यो रेट गइहाल्यो नि यार। सो हामी चाहिँ अब अलि माथिसम्म जान्छौँ है, कहाँसम्म हुन्छ यसो हेरेर। पुरै क्या पुरै त्यो मेलम्ची खाने बानीको सुत्योको त नाम निशाना छैन भन्थ्यो यार। कसम हेर्दै विरक्त के। ठेट कत्रो कत्रो ढुङ्गा बगाएर लिएर आएको त यार, सब बगाएर लिएर आएको ढुङ्गा त होला नि यो। पुरै बगर क्या, बगरै बगर बनाइदिएको छ यार।
घरहरू त पुरै कामै छैन क्या अब यार। जाउँ फर्क्यौँ तलतिरै, ए बजारतिर बसौँ न एकछिन, माथितिर त के जानु अब,
ल दाइ म उता आएर फोन गर्छु नि है।
जाउँ फर्क्यौँ, गर्मी यार। अब हामी चाहिँ यहीँबाट फर्किँदैछौँ गाइज होइन, उतासम्म नजाने, गर्मी पनि वाइल्ड है। बिमा सर्भियर रे सब के ए हेर्न आएकोहरू होला क्या, राहत वितरण रे, के गर्ने यार अब हेर्ने बाहेक के सकिन्छ र हामीले है, हामीले गर्ने त केही होइन है, सक्ने त केही होइन। सो गाइज होइन यहाँ अलिकति माथि आएको थियौँ है, अनि एकछिन त्यहाँ बस्यौँ। सो अब फर्किँदैछौँ हामी मेलम्ची बजारमा गएर बस्छौँ है। सो अनि त्यसपछि हामी चाहिँ सिधै लाग्छौँ घरतिर है। माको चाहिँ मेरो बस्नै नसक्ने यार गर्मीले, हैट भित्र त सब पसिनाले यस्तो छ्याप छ्याप्ती भइसक्यो कि है, कुरै नगरौँ क्या। सो अनि यहाँ हाम्रो यहाँ चाहिँ बिजुली रहन्छ है, अस्ति बाढी आएकोदेखि। सो यहाँ सब मिलेर बनाउँदै हुनुहुन्छ हाम्रो यहाँ पोलहरू, हाम्रो सशस्त्र सरहरू पुरै खटिराख्नु भएको छ यार। सही हो क्या, सही हो क्या। विपत्तिको बेलामा काम सबसे हेल्प गरिदिने भनेकै हाम्रो सुरक्षाकर्मी सरहरू हो क्या। हेर न ल बा, कस्तो होला क्या अब यो, यता पनि त्यस्तै यता पनि त्यस्तै क्या, खोला हेर है। विरक्त लाग्ने क्या महाकसम यार यो ठाउँ देख्दा त यार। अहिले त मेलम्चीमा पुरै कति करोड लगानी गरेर खोलेको हो, खोल्न लागेको होटल क्या। यस्तो हेर्नु न गाडी पनि ध्वस्तै छ यार, घरको छतमाथि छौँ क्या अब यो, एक तला दुई तला हो क्या यो यार, दुई तला माथि क्या यो। हेर ध्वस्त छ यार, ध्वस्त। हेर ऊ गाडीहरू त बा सेट, गाडी समेत बगाएर लिएर आएको छ यार।